हामीलाई चाहिँ एउटा कमेन्ट आएको थियो, हिन्दीमा कमेन्ट आएको थियो, प्रायः हिन्दीमै आउँछ क्या कमेन्ट। अनि सो साउथ इन्डियन इडली साम्बार एकचोटि इट गर्नु न भनेर। के गरेको? के गरेको?
इडलीको दाना क्या, अमिलो अमिलो।
हेलो, अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र हामी पनि दुईजना एकदमै ठिक छौँ।
हेलो, नमस्ते।
र साथीहरू, हामीलाई चाहिँ अब यो सेलायो भने अलिक मिठो हुन्न, चिसो भइसक्यो र अलिक फटाफट म कुरा गर्न चाहन्छु। हामीलाई चाहिँ एउटा कमेन्ट आएको थियो, हिन्दीमा कमेन्ट आएको थियो, प्रायः हिन्दीमै आउँछ क्या कमेन्ट, अनि यो खुसी लाग्छ हिन्दीमा भए पनि कमेन्ट आउँछ। सो साउथ इन्डियन इडली साम्बार एकचोटि खानु न भनेर आएको थियो र हामी आज बुढाबुढी लिएर आइसकेको छौँ। इडलीको चटनी भइहाल्यो टमाटरको र साम्बार छ त्यहाँनिर। साम्बारमा चाहिँ एउटा कुरा छुट्नै नहुने कुरा एउटा कुरा छुटेको छ, के भने मुरुङ्गा है। यहाँनिर मुरुङ्गा चाहिँ एकदमै साम्बारलाई चाहिने भनेको थियो तर भएन साथीहरू। र हामीसँग छ 26 इडली छ अनि यहाँ पिउनको लागि छ दुईजनालाई कोक र त्यहाँनिर छ साम्बार।
फर्स्ट
अनि यहाँ चाहिँ के भन्दा हाँस्दै हुनुहुन्छ भने इडलीसँग कोक चाहिँ कसले खाएको देखिस् भन्दै हुनुहुन्थ्यो। सो हामीले खाऊँ न त, जे भनौँ न एउटा भिडियोमा नयाँ पनि हुन्छ भन्ने टाइपको भयो क्या।
हुन्छ,
ल भातसँग खाइन्छ भने इडलीसँग किन नखाने त भनेर। र मलाई चाहिँ साथीहरू मेरो बुद्धि बङ्गरा आउन लागेको भएर एकदमै बोल्न पनि अप्ठ्यारो भइरहेछ, अब खाना झन् अप्ठ्यारो नै हुन्छ होला। सो अब ढिला नगरी सुरु गरौँ। कमेन्टको लागि चाहिँ thank you so much, तपाईँले कमेन्ट गरिदिनु भएर हामीलाई अलिक सजिलो भयो। हामीलाई पनि एउटा कन्फ्युज हुन्छ क्या भिडियोमा के ल्याउने के ल्याउने के गर्ने भन्ने जस्तो माइन्डले सोच्न अलिक सक्दैन। जस तपाईँले कमेन्ट गरिदिनु भएर ट्याक्क हामी लिएर आउन सजिलो भयो। यस्तै खालको कमेन्ट गरिदिनु होला। हिन्दीमा भन्नु न, मलाई त आउँदैन क्या।
एकदम धन्यवाद है। ऐसे कमेंट करने की जरूरी है।
अब हिन्दीमै आउँदैन मलाई, त्यो कमेन्ट चाहिँ म साइडमा राखिदिन्छु, उहाँले बुझिहाल्नुहुन्छ मैले गरेको कमेन्टको जे होस् भिडियोको रिप्लाई आयो भने जस्तो पनि हुन्छ। सो अब रेडी मतलब सुरु गर्छौँ है त साथीहरू।
सुरु गरिहाल।
बोल्दा बोल्दा एकदम भयो, घाम पनि भएको छ। ल खाउँ न त, केबाट सुरु गर्ने? चटनी चाहिँ मैले ठाउँ भएन भनेर उसमा ल्याएँ, साइडमा राखिदिउँ। तपाईँलाई म चटनी साइडमा राखिदिन्छु।
चटनी यतै माथि हाले हुन्छ।
यस्तो गरौँ न है, यहाँ मैले तोरीले झानेको छु, तोरी र करिपत्ताले यहाँ माथि राखिदिउँ। ल है, म पनि यहीँ राखेर खान जाँदैछु साथीहरू।
चाहिँ दाल हो, हामीलाई बनाएको दाल हो।
साम्बार
यो पनि माथि हालिदिउँ।
म त साइडमा राखेर मात्रै खाने।
इडलीमा साम्बार भिज्यो भने राम्रो हुन्छ क्या।
त्यो पनि हो। ल है त, म त बुढाले नखाँदै सुरु गरिहालेँ। ल खाउँ है त।
म त यहाँ हात ढक्क।
चटनी यस्तो मिठो भएको होइन।
यसमा फेरि गाइस यसलाई धेरै मुछेर खानुभयो भने बहुत चटनी यो खान्छ क्या यसले। त्यो भएर यसलाई डोबेर खाने यसले।
दाल सब्जीले एकदम सोध्छ। मिठो खानु नि छ दाल।
यसरी डोबेर खाएपछि राम्रो हो।
यहाँ मात्रै इडली भन्छ होला, नेपालमा चाहिँ भक्का नै भन्दो रहेछ। म नेपाल आयो भने तपाईँहरूलाई त्यो भक्का र यो इडलीमा के डिफ्रेन्ट हुँदो रहेछ भनेर तपाईँलाई म भिडियो बनाएर हाल्नेछु आयो भने। एकदमै टेस्ट गर्न मन लाग्यो मलाई त्यो भक्का। कस्तो लाग्यो?
हामीले दालमा चाहिँ प्रेसरको लागि सानो प्याज हो यो, स्मल प्याज।
साम्बारलाई एकदम राम्रो हुँदो रहेछ।
साम्बारले टेस्ट दिने यही प्याजले गर्दा, सानो अनियन क्या होइन।
हजुर यस्तो गर्नु न, मलाई कति गाह्रो भयो।
मभन्दा नि स्पिड खानु लाग्यो, त्यही भएर होला मैले स्लो स्लो खाइरहेको छु।
मैले गिलास पनि राखिदिएँ साथीहरू आज। चटनी राखिदिनु।
बस्यो।
गिलास ल्याएन है, पानी मात्रै ल्याएर जगमा चाहियो।
सधैँ हामीले तिनवटा चारवटा मात्रै खाइन्छ है, यति खाएको फर्स्ट टाइम हो।
साम्बार राख्नु,
खुर्सानीसित हालिदिनु
यता राखिदिनु मलाई।
यो ग्यास जति हाल्यो भने साम्बार र यो दाल र यो चटनी भनेपछि इडलीको लागि पुग्दैन क्या, किनभने यसरी मुछेर खाने होइन, यसरी मुछेर खाने होइन, यसरी डोबेर खानुपर्छ।
जति मुछेर खान्छौँ नि त्यति नै बढी लाग्ने यसलाई।
यसरी डोबेर खायो भने पुऱ्याउनु सकिन्छ।
खानु न खानु, टन्नै छ त दाल, मतलब साम्बार।
त्यो मलाई पनि थाहा छ होला क्या, मतलब यसको लागि यसरी खायो भने धेरै।
मलाई त साम्बार मिठो लागेन, मलाई साम्बार अघि मिठो लागेन, एक बोटको साम्बार खाएको नानीलाई खाना मिठो भयो। मलाई चाहिँ साथीहरू मुकबाङमा अलिक गाह्रो भएको छ है, किनभने अहिले चाहिँ मासु खान नमिल्ने भयो, त्यो कारणले पनि अब प्रायः मासु नै त हुन्छ मुकबाङ हुनु त, कतिले मासु भन्दैन हरियो सब सागसब्जीको पनि मुकबाङ गरिरहेकै हुनुहुन्छ। त्यो पनि मेन माछा मासु नै हो, तर खान नमिल्ने भएको कारणले मलाई चाहिँ अब यस्तै यस्तै बनाउँछु। पहिला अब हप्ताको दुईवटा नत्र तिनवटा नभए पनि दुईवटासम्म आउँथ्यो। अहिले माछा मासु खान मिल्दैन, अनि के चाहिँ बनाउने भन्ने अहिले सोच्नै नसकिँदो रहेछ क्या।
एकदम हजुरले पनि धन्यवाद हो, किनभने कमेन्टमा बताइदिनु भयो, एकदम ठिकै।
नै हिन्दीमा भन्नु तपाईँलाई त बोल्न आउँछ त हिन्दी त।
हिन्दी कहाँ धेरै आइन्छ, अलिअलि आउँछ। पुरै भनेपछि हाम्रो यतै बसबास भइयो, त्यही भएर तमिल चाहिँ आउँछ राम्रो।
हमको कुछ भी आइडिया नहीं था क्या करना है। अब माछा मछली और चिकन मटन तो खाना नहीं होता है मेरे को, इसलिए क्या करना है क्या करना है वो माइंड में नहीं, नहीं माइंड में कुछ भी नहीं आया था।
मछली चिकन सोच रहा था,
जो आपने कमेंट किया ना, इसलिए
कुछ भी नहीं आया था, आप लोग को कमेंट किया था, सॉरी टंग स्लिप हो गया। आप लोग कमेंट किया था, बहुत अच्छी है, ज़रूरी ऐसे ऐसे कमेंट करने के लिए
आपको thank you thank you thank you so much.
एकदम धन्यवाद है।
थोड़े से भी दिमाग में नहीं आया था क्या वीडियो बनाना है, जो आपने एक कमेंट कर दिया, वीडियो स्टार्ट कर दिया।
यो इडली चाहिँ गाइस चामलको होइन, त्यो रुममै पिसेको राम्रो हुन्छ, नत्र गुड क्वालिटी ल्याउनुपर्छ, नत्र नि
यो पनि गुड र ब्याड हुन्छ।
हुन्छ नि। अमिलो आएको अलि बेड हो, अमिलो नभएको गुड हुन्छ क्या। यसले पनि छानेर ल्याउनुपर्छ क्या, हेरेर हेरेर त ल्याउन सकिन्छ, सकिन्न क्या हेरेर। यहाँ आधा भाँडै खतम हुन्छ।
एक ताउली साम्बार हो साथीहरू, हेर्नु न चैट होला जस्तो छ,
त्यही भएर मैले भनेको मुछेर कहिले खाने होइन क्या इडली, डबलै खाने।
पिरो पनि भयो, किनभने चटनी पिरो छ नि त।
घाम भयो अरूभन्दा पनि। घाम भयो।
इडली चाहिँ दालभन्दा नि मासुको ग्रेभीसित एकदम बढिया टेस्ट हुन्छ।
त्यो हो, तर मलाई मासु खान नमिल्ने भएको कारणले साम्बारले मात्रै लिएर आएको क्या हामीले, अघि नै भनिसक्यो।
मासुको ग्रेभीसित एकदम बढिया टेस्ट हुन्छ। ट्राई गरेर हेर्नु होला गाइस। हल्का अमिलो पनि हालेको, तित्रीको दाना आएको है।
के गरेको? के गरेको?
तित्रीको दाना क्या, अमिलो अमिलो। के भन्छ त नि,
मेरो बुद्धि बङ्गरा आउला साथीहरू। तपाईँले भर्खरै के गर्नुभयो मैले भिडियोमा देखाइदिन्छु ल। के गर्नु थाहा भएन, अहिले देखाइदिन्छु भिडियोमा। सरी साथीहरू।
बढिया टेस्ट आ।
सबै मुछ्नु न है, पहिला मुछ्नु न, अझै हाल्नु।
डोबेर खानुभन्दा मुछेर खाएको राम्रो, अलि स्पिड हुन्छ, बढिया पनि हुन्छ। हाम्रो कम्पनीमा केटाहरूले यसलाई त मुछेरै खान्छन् होइन?
अब होला।
होला होइन, हो। कुछ नहीं होता है, एडजस्ट कर।
हामी बुढाबुढीलाई चाहिँ साथीहरू, उहाँ त तामिलमा त पर्फेक्टै हो होइन, अनि हिन्दी बोल्न पऱ्यो भने हामीले मजाक गऱ्यौँ, गर्दा गर्दै बोलिन्छ मजाक मजाकमा, तर सिरियसली बोल्नु पऱ्यो कुनै ठाउँमा भने चाहिँ आउँदैन क्या। त्यस्तो छ हामी दुईजनालाई।
एकदम बढिया।
के खोज्यो? प्याज?
सानो प्याज खोजेको खतम भएछ राइस। भयो।
मेरो चाहिँ खाना खाइसकेपछि त्यो चाट्नी बानी छ, उहाँलाई 1% पनि मन पर्दैन क्या। यस्तो मिठो भयो नि।
एकदम दामी।
साँच्चै इडलीसँग कोक त ठिकै हो कि।
खासै खाने पनि आधा भयो।
खासै राम्रो नहुँदो रहेछ कि इडलीसँग।
किनभने इडली पनि हल्का चुकिलै हुन्छ नि। कोक पनि हल्का चुकिलै हुन्छ।
मतलब थोरै अमिलो।
स्प्राइट चाहिँ गुलियो हुन्छ।
ओके साथीहरू, आजको खाना चाहिँ हामी बुढाबुढीले एकदमै इन्जोय गर्दा खायौँ, मजाको मिठो भयो। इडली त मैले पहिला मेरो फर्स्ट फर्स्टमा च्यानल खोल्दा बित्तिकै पनि मैले त्यो नै हालेको थिएँ, तर त्यति बेला चाहिँ मैले माछा मासु पनि होइन मजाले खाएँ इडलीहरूसँग।
माछा।
र अहिले चाहिँ आज हामीले साम्बार नर्मल चटनीसँग खायो, एकदमै मिठो भयो साथीहरू। र जो जो पनि नयाँ हुनुहुन्छ, sorry,
Like, subscribe, comment चाहिँ।
like, comment, share अनि सब्सक्राइब गर्न हाम्रो च्यानललाई नबिर्सिनु होला साथीहरू। र जो जसले हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र मलाई साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने एकदमै आशा छ। र मेरो मुकबाङ मात्रै नभएर मैले यताउता कहिले काहीँ, मेरो खासै बाहिर हिँड्ने काम हुँदैन, यदि हस्पिटल हुँदै यताउता जाँदा कहिले काहीँ हो, सानो भ्लग पनि आउँछ, छोटो छोटो मिठो मिठो त नहोला तर छोटो भ्लग आउँछ। सबैजनाले मलाई साथ सपोर्ट दिनुहुनेछ, मिठो कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाका साथ आज हामी बिदै हुन्छौँ। फेरि भेटौँला अर्को भिडियोमा साथीहरू। Bye bye.